सुनिएको छ कि छैन साथी? हिजो चाहिँ हामीले कहाँसम्म पढ्यौँ भने 2.23 पनि भयो, तपाईँहरूको चाहिँ यो पनि भयो। र अब यसै गरेर आजको सेसनमा हामीले कार्यालय कार्यविधि भन्ने टपिक हेरौँ। ल साथीहरू चाहिँ जोडिने क्रम जारी छ है, र अब हामी एकछिनमा सुरु गरिहाल्छौँ। ल नमस्ते है, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड मर्निङ। आजको सेसनमा मैले स्वागत गरेँ। आवाज क्लियरली सुनिरहनु भएको छ कि छैन साथीहरूले चाहिँ च्याट गर्नुहोला है। ओके, अब तपाईँहरूलाई यो 2.1.5 मा कार्यालय विशेष गरेर चाहिँ कार्यालय कार्यविधि भनेको छ। अब हेर्नुहोस् है, सबैभन्दा सुरुमा कार्यालय कार्यविधि जान्नका लागि कार्यविधि भनेको के हो त हेर्नुहोस् है, त्यो कुरा तपाईँले बुझ्नुपर्छ अनि बल्ल तपाईँहरू कार्यालय कार्यविधि बुझ्नुहुन्छ। अब के हो कार्यालय कार्यविधि भन्ने सन्दर्भमा विधि भनेको के हो? पद्धति हो, तरिका हो। जुनसुकै कुराको पनि तरिका अनि यसै गरेर पद्धतिलाई हामी विधि भन्छौँ। जस्तै तपाईँहरूको विधि भनेको पढ्ने विधि भनेको कतिपय साथीहरूले चाहिँ ओछ्यानमा सुतेर पढ्नुहुन्छ होला, कतिपय साथीहरूले टेबलमा पढ्नुहुन्छ होला, कुनै अनलाइन माध्यमबाट पढ्नु भएको छ, कतिपय साथीहरूले फिजिकल माध्यमबाट पढ्नुहुन्छ। आफूलाई जसरी उपयुक्त लाग्छ त्यसरी पढिरहनु भएको छ। त्यो तपाईँहरूको के हो? तरिका हो अथवा त्यो चाहिँ पद्धति हो। त्यही कुरालाई नै तपाईँहरूको पढाइको विधि हो। कार्यविधि भनेको पनि के हो? कार्य गर्ने विधि। कार्यलाई चाहिँ कसरी गर्ने, कुन तरिकाबाट गर्ने, कुन पद्धतिबाट गर्ने, यो कुरालाई नै हामी कार्यविधि भन्छौँ। यो सुरुमा कार्यविधि बुझ्नु पर्यो। अब कार्यविधि भनेको त्यो रहेछ भने कार्यालय कार्यविधि भनेको के हो त? कार्यालयका काम गर्ने विधिहरू, विशेष गरेर कार्यालयको निश्चित लक्ष्य तथा उद्देश्य प्राप्ति गर्नका लागि केही दैनिकी कार्यहरू, केही चाहिँ भइपरि आउने कार्यहरू गरिन्छ। त्यो दैनिकी र भइपरि आउने कार्यहरू चाहिँ कसरी सञ्चालन गर्ने, कसरी चाहिँ त्यसलाई पुरा गर्ने, कुन तरिकाबाट चाहिँ त्यसलाई कम्प्लिट गर्ने, कसरी चाहिँ त्यो कामलाई के गर्ने, फछ्यौट गर्ने, त्यो समग्र कुराहरू केमा पर्दो रहेछन्? कार्यालय कार्यविधिमा पर्दो रहेछन् भन्ने कुरा दिएको छ। जस्तै तपाईँहरूलाई सुरुमै के भनेको छ हेर्नुहोस् त, कार्यालयमा हुने विभिन्न कामहरूको वर्तमान उद्देश्य पूर्ति गर्नका लागि अपनाइने विधि वा पद्धतिलाई नै कार्यालय कार्यविधि भनिन्छ। मैले अघि भने विधि वा पद्धति अथवा तरिका भनेको के हो? कार्यालयमा काम गर्ने विधि भनेको कार्यालय कार्यविधि हो। अब त्यहाँ तपाईँलाई उदाहरणका लागि भनेर एउटा उदाहरण दिन खोजेको छ। के भनेको छ भने उदाहरणका लागि नेपाल टेलिकममा साधारण टेलिफोन लाइनका लागि फार्म भर्ने, निवेदन दर्ता गराउने, रकम जम्मा गर्ने, लाइन वितरणका लागि नाम प्रकाशित गर्ने, सम्पर्क जस्ता गर्ने समग्र क्रियाहरू कार्यालय कार्यविधि भए। अब जस्तै यस्तै गरेर अब तपाईँहरूको सन्दर्भमा पनि जस्तै एउटा कुरा मैले के भन्न खोज्दै थिएँ भने अस्ति तपाईँहरूले पनि सबैभन्दा सुरुमा चाहिँ लोकसेवा आयोगले विज्ञापन गर्यो, विज्ञापन के गर्यो? सूचना प्रकाशन गर्यो र सूचना प्रकाशन गरिसकेपछि तपाईँहरू चाहिँ यदि त्योसँग न्यूनतम योग्यता पुरा भएको छ भने तपाईँले के गर्नुभयो? आवेदन दिनुभयो। त्यो आवेदन दिएको चाहिँ के भयो? यदि सबै प्रक्रियाहरू पुरा गर्नुभएको छ, तपाईँहरूको डकुमेन्ट कम्प्लिट छ भने के गर्यो? लोकसेवा आयोगले के गर्यो? सबमिट गर्यो, होइन? त्यसलाई चाहिँ के अरे तपाईँहरूले सबमिट गर्नुभयो, लोकसेवा आयोगले त्यसको भेरिफाई गर्यो र लोकसेवा आयोगले भेरिफाई गरिसकेपछि तपाईँले अब के गर्नुभयो? एडमिट कार्ड लिएर इक्जाम दिन पाउनुभयो। इक्जाममा नाम निक्ल्यो भने नतिजा निकाल्छ, तपाईँहरू इन्टरभ्यू दिन्छ र तपाईँहरूको सबै प्रक्रिया पुरा भयो भने पोस्टिङ हुन्छ। यो के भयो? लोकसेवाको कार्यविधि भयो, लोकसेवाले कार्य गर्ने तरिका भयो। यस्तै गरेर कार्यालयमा पनि कार्य गर्ने विभिन्न तरिकाहरू, विशेष गरी सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा, कार्य प्रवाहका सन्दर्भमा विभिन्न कार्यहरू हुन्छन्। त्यो कार्य चाहिँ गर्ने तरिका भनेकै कार्यालय कार्यविधि भन्ने कुरा बुझ्ने। अब कार्यालय कार्यविधिका फाइदाहरू के के छन् त हेर्नुहोस् त। कार्यालय कार्यविधिका महत्त्व अथवा फाइदाहरू भनेको छ। कार्यालय कार्यविधिका फाइदाहरू भनेको योजना तथा नियन्त्रणमा सहयोग बनाउने भयो, योजना बनाउन सहयोग गर्यो। यसै गरी केही कुराहरूको चाहिँ समस्या आयो, केही कुराहरू नियन्त्रण गर्नु पर्यो भने चाहिँ त्यसलाई सहयोग गर्यो। अर्को कार्यको गुणस्तरीयता बढायो, समन्वयमा सहयोग गर्यो। समन्वय भनेको सहकार्य होइन, सहकार्यमा सहयोग गर्यो। अर्को अनुगमन तथा मूल्याङ्कनमा सरलता भयो, यदि कार्यालय कार्यविधि अनुसारको कार्य भएको छ भने। कर्मचारीको कार्यक्षमता वृद्धि गर्न र यसै गरेर चाहिँ श्रम समय फजुल खर्च चाहिँ कम गर्यो। त्यो चाहिँ कार्यालय कार्यविधिका केही चाहिँ महत्त्वपूर्ण कुराहरू तपाईँहरूलाई यसमा दिएको छ। अब यो बुझिसकेपछि अब अर्को कुरा साथीहरूले बुझ्नुपर्ने कुरा चाहिँ कहाँनिर छ भने यो कुरा बुझ्ने। अब हेर्नुहोस् तपाईँहरूले के के कुराहरू पढ्ने, म तपाईँलाई राम्रोसँग अब यसमा पढ्नुपर्ने कुराहरू धेरै छन्, तपाईँलाई एकदमै इक्जाम्पल दिएर बुझाउँछु र तपाईँले राम्रोसँग बुझ्नु होला यसलाई चाहिँ। अब कार्यालय कार्यविधिको सन्दर्भमा एउटा भनेको पत्र व्यवहार, अनि अर्को भनेको चाहिँ चिठी होइन। अनि यसै गरेर चाहिँ तपाईँहरूलाई चिठीका विभिन्न ऊहरू कुराहरू दिएको रहेछ, दर्ता र चलानीका कुराहरू भनेको छ, बारम्बार क्वेसन सोध्ने। यसै गरेर चाहिँ दर्ता चलानी पछि तपाईँहरूलाई चाहिँ अर्को के भनेको रहेछ भने परिपत्र भनेको रहेछ होइन, परिपत्र पछि फाइलिङ भनेको रहेछ, यो फाइलिङ। अनि त्यसपछि तपाईँहरूलाई यो एकदमै लामो टपिक हो। अनि अर्को कुरा तपाईँहरूलाई दिएको छ तोक आदेश भनेको छ, तोक आदेश पनि भनेको रहेछ। यसै गरेर अर्को तपाईँलाई टिप पनि भनेको रहेछ। यो समग्र कुराहरूको बारेमा आजको सेसनमा हामी के गर्छौँ, छलफल गर्छौँ है। यति धेरै कुराहरू छ तपाईँलाई, पत्र व्यवहार, चिठी, दर्ता, चलानी, तोक आदेश, परिपत्र होइन, यो समग्र कुराहरू चाहिँ हामीले पढ्छौँ। म राम्रोसँग इक्जाम्पल दिएरै बुझाउँछु, तपाईँले सुरुमा कन्सेप्ट क्लियर हुनुहोला। कन्सेप्ट क्लियर भइसकेपछि तपाईँले जस्तो सुकै क्वेसन पनि गर्न सकिन्छ, यो कुरामा तपाईँहरू ढुक्क हुने। र यो टपिकबाट चाहिँ करिब करिब एउटा क्वेसन सोध्छ है, यो टपिकबाट चाहिँ करिब करिब के सोध्छ, एउटा क्वेसन सोध्छ भन्ने कुरामा के हुनु होला त, ढुक्क हुनु होला, एकदमै महत्त्वपूर्ण छ। सबैभन्दा सुरुमा कार्यालय कार्यविधि भनेको बुझ्नुभयो कि भएन? ल भन्नुहोस्, कार्यालय कार्यविधि भनेको बुझ्नुभयो? कार्यालय कार्यविधि भनेको चाहिँ बुझ्नुभयो नि, के रहेछ, तरिका रहेछ, पद्धति रहेछ। त्यो बुझिसकेपछि बल्ल म टपिकमा जान्छु। क्लियर छ? कार्यालय कार्यविधि भनेको क्लियर हुनुभयो? ल, एउटा क्वेसन सोध्छ योबाट करिब है, यो टपिकबाट चाहिँ एउटा क्वेसन करिब सोध्छ, सोधिरहेको छ। यो चाहिँ प्रासलाई चाहिँ योबाट करिब करिब सोध्छ। ल क्लियर छ सर भन्नुभयो, अगाडि बढौँ है। ल अब हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ सुरुमा के गरेको छ, पत्र व्यवहार भनेको छ। हेर्नुहोस् है, अब हेर्नुहोस् राम्रोसँग बुझ्नु होला। सुरुमा तपाईँहरूको पाठ्यक्रममा यो कार्यालय कार्यविधि अन्तर्गतको सुरुमा तपाईँलाई पत्र व्यवहार भनेको छ। अब यो पत्र व्यवहार भनेको के हो भन्ने कुरा बुझौँ। अब यो पत्र भनेको चाहिँ विशेष गरेर यो कार्यालयको सन्दर्भमा, यसै गरेर चाहिँ यो सरकारी कामकाजको सन्दर्भमा पत्र भनेको लिखित रूपलाई पत्र भन्ने जनाउँछ। पत्र चिठी भनेको के एउटा लिखित रूप हो। व्यवहार भनेको सम्पर्क राख्ने, यो व्यवहार भनेको चाहिँ सम्पर्क राख्ने। पत्र व्यवहार भनेको सामान्य अर्थमा लिखित रूपमा सम्पर्क राख्यो भने त्यसलाई पत्र व्यवहार भनिन्छ। पत्रबाट के भयो, व्यवहार भयो है। लिखित रूपमा कसरी सम्पर्क राख्न सकिन्छ? चिठी पत्रबाट सम्पर्क राख्न सकिन्छ। जस्तै एउटा कार्यालयदेखि अर्को कार्यालय, एउटा व्यक्तिदेखि अर्को व्यक्ति, एउटा संस्थादेखि अर्को संस्थाले यदि लिखित रूपमा सम्पर्क राखे भने त्यसलाई नै हामी के भन्छौँ? पत्र व्यवहार भन्छौँ है। सम्पर्क राख्ने कुन तरिकाबाट? लिखित तरिकाबाट भन्ने कुरा बुझ्ने र कुनै सन्देश वा वितरण लिखित रूपमा कसैलाई पठाउने कार्यविधिलाई पत्र व्यवहार भनिन्छ। हेर्नुहोस् त मैले के भने, पत्र व्यवहार भन्न तपाईँलाई अब इक्जाममा सोध्ने बित्तिकै दिमागमा के याद हुनु पर्यो भने पत्र व्यवहार भनेको यदि लिखित रूपमा सम्पर्क राखियो, चाहे त्यो व्यक्ति व्यक्तिलाई होस्, यसै गरी संस्था संस्थालाई होस् होइन, कार्यालय कार्यालय बीच होस्, कर्मचारी कर्मचारी बीच होस्, यदि त्यहाँ चाहिँ के राख्यो, लिखित रूपमा सम्पर्क राख्यो भने त्यही कुरालाई नै हामी के भन्दो रहेछौँ? पत्र व्यवहार हो भन्ने कुरा बुझ्ने। यदि लिखित रूपमा चाहिँ के गर्नु पर्यो त? व्यवहार गर्नु पर्यो है, अथवा चाहिँ सम्पर्क राख्नु पर्यो, त्यही पत्र व्यवहार हो। अनि यसै गरेर संसारको औपचारिक साधन मध्येको एक सरल तथा प्रचलित माध्यम भनेको पत्र व्यवहार हो। यो पत्र व्यवहार भनेको पहिल्यैदेखि है एकदमै प्रचलित अथवा पहिलेदेखि चलिआएको पत्र व्यवहार, चिठी पठाउने एउटा कार्यालयदेखि अर्को कार्यालयलाई के भयो त? चिठी पठाइयो, त्यो भनेको चाहिँ औपचारिक साधन भयो। जस्तै पत्रलाई कसरी औपचारिक साधन मान्छ भने जस्तै मानौ अब एउटा इक्जाम्पलको लागि मैले साथीलाई के इक्जाम्पल दिएँ भने, जस्तै मानौ तपाईँहरूलाई कुनै पनि एउटा साथीले विवाहको लागि निमन्त्रणा गर्यो र कल मार्फत निमन्त्रणा गर्यो। तपाईँहरूले जस्तै मानौ साथीले कल मार्फत निमन्त्रणा गर्यो, मेरो बिहे हुँदैछ, मेरो बिहेमा चाहिँ उपस्थित भइदिए है भनेर चाहिँ ऊ साथीले कल मार्फत निमन्त्रणा गर्यो। तपाईँहरू के भन्नुहुन्छ? मलाई कलले पुग्दैन, कार्ड नै चाहिन्छ भन्नुहुन्छ नि। त्यो कार्ड भनेको एउटा लिखित रूपमा एउटा औपचारिकता निभाइयो के। त्यो विवाहको कार्ड दियो भने के भयो? औपचारिकता निभाइयो। हुन त एउटा कार्यालयदेखि अर्को कार्यालयमा कल मार्फत अहिलेको डिजिटल जमाना मार्फत के गर्न सकिन्छ? कुराकानी गर्न सकिन्छ, सम्पर्क गर्न सकिन्छ। तर एउटा लिखित रूपमा सम्पर्क भयो भने के हुन्छ? त्यसले चाहिँ एउटा औपचारिकता निभायो क्या। त्यस कारणले गर्दा सञ्चारको औपचारिक माध्यम भनेको चाहिँ औपचारिक तरिकाले चाहिँ साधन भनेको के हो त? अब यसलाई चाहिँ मान्छ है। ल बुझ्नुभयो नि? त्यो चाहिँ औपचारिक साधनहरूको एउटा सरल र प्रचलित माध्यम भनेर चाहिँ यसलाई दिएको छ। अब पत्र व्यवहार सन्दर्भमा त्यही हो। अब तपाईँहरूले यसमा पत्र व्यवहार सन्दर्भमा आजभोलि पत्र व्यवहार र पत्राचार विद्युतीय माध्यमबाट हुने गरेको छ। यो विद्युतीय माध्यम भनेको इमेलबाट, इन्टरनेटबाट होइन, सोसियल मिडियाको प्रयोग भनेको विद्युतीय माध्यम हो है। विद्युतीय माध्यम भनेको त्यसलाई भन्छ। र यसै गरेर चाहिँ विशेष गरी इमेल है, सामान्य अर्थमा इमेलबाट सम्पर्क राखिन्छ। र यसमा प्रेषक र प्रापक अनिवार्य हुन्छन्, पठाउने र पाउने व्यक्ति अनिवार्य चाहिन्छ, अनिवार्य हुन्छन्। र यो लिखित सञ्चारको एउटा स्वरूप हो पनि भनेको छ। यो कुराहरूलाई चाहिँ तपाईँले ध्यान दिने। अब पत्र व्यवहारका उद्देश्यहरू भनेको छ। अब पत्र व्यवहारका उद्देश्यहरू के के छन् त? महत्त्वपूर्ण सूचना वा जानकारी आदान प्रदान गर्नु भनेको पत्र व्यवहारको उद्देश्य हो। यदि महत्त्वपूर्ण कुनै कुराको चाहिँ जानकारीहरू पठाउनु पर्यो अथवा चाहिँ त्यसलाई सूचना दिनु पर्यो भने चाहिँ पत्र व्यवहार अथवा चाहिँ पत्रबाट व्यवहार गर्यो, लिखित रूपमा सम्पर्क राख्यो भने त्यो चाहिँ यसको उद्देश्य भयो। मौखिक रूपमा आदान प्रदान गर्न नसकिने महत्त्वपूर्ण जानकारी अथवा सूचनाहरूको आदान प्रदान गर्नु। मैले अघि पनि भने सम्पूर्ण कुराहरू चाहिँ मौखिक माध्यमबाट अथवा मौखिक रूपमा नै व्यक्त गर्न नसकिने खालका हुन्छन्। केही कुराहरू चाहिँ औपचारिकता पनि निभाउनु पर्छ होइन। त्यस्ता औपचारिकता निभाउनु पर्ने खालका कुराहरू अथवा चाहिँ महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण जानकारीहरू चाहिँ मौखिक रूपमा नभइकन लिखित रूपमा दिनुपर्छ। र विशेष गरी नेपालको सरकारी कार्यालयको सन्दर्भमा चाहिँ मौखिक कुराहरू भन्दा चाहिँ लिखितलाई जोड दिएको छ, के अरे लिखित भन्दा मौखिकलाई जोड दिएको छ, सरी मौखिक भन्दा लिखितलाई जोड दिएको छ। किन मौखिक भन्दा लिखितलाई जोड दिएको छ भने लिखित भनेको एउटा औपचारिकता निभायो के है, त्यो कुरा चाहिँ ध्यान दिने। अर्को भनेको भविष्यमा प्रमाणका रूपमा पेश गर्न अभिलेख राख्नु, भविष्यको प्रमाणका रूपमा है इभिडेन्स गर्नका लागि चाहिँ यो के गर्यो त एउटा चाहिँ प्रमाणका रूपमा राख्यो, पेश गर्यो। अर्को औपचारिकता र आधिकारिकता रूपमा कार्यालयको सूचना आदान प्रदान गर्नु। मुख्य भनेको यसको पत्र व्यवहार गर्नुको मुख्य उद्देश्य भनेकै औपचारिकता र आधिकारिकताका रूपमा निभाउनका लागि हो कि है। समग्र कुराहरू चाहिँ अब पत्र व्यवहार भयो भने अलिकति आधिकारिकता हुन्छ भन्ने हो। कार्यालयमा प्रशासनिक यसै गरी आर्थिक लगायतका अन्य कार्यहरूमा सरलता ल्याउनु, कार्यालय व्यक्ति र अन्य सम्बद्ध निकायबीच आपसी सम्पर्क र सम्बन्ध समधुर बनाउनु। अभियसली पनि अब जति पनि सम्पर्क भयो त्यही सम्पर्क भयो भने चाहिँ के हुन्छ त व्यक्ति, कार्यालय अथवा चाहिँ त्यहाँ आबद्ध भएका चाहिँ निकायहरू बीच के हुन्छ एउटा समधुर सम्बन्ध स्थापना गर्यो। कार्यालयको काममा आइपर्ने बाधा अर्चन फुकाउनु, बाधा अर्चन भनेको समस्याहरू होइन, त्यो चाहिँ के भयो फुकायो। सस्तो एवं सुविधायुक्त सञ्चार सेवाको आदान प्रदान गर्नु, सस्तो एवं सुविधा भयो होइन, महँगो भएन। अनि यसै गरेर विभिन्न पक्षहरूबीच आपसी सम्पर्क एवं सम्बन्ध स्थापित गर्नु भनेको छ। दुवै पक्षहरूबीचको सम्बन्ध स्थायी बनाउनु अथवा समधुर बनाउनु भन्ने कुराहरू चाहिँ यसले दिएको छ। अब त्यही नै हो साथीहरू। अब यसमा चाहिँ पत्र व्यवहार सन्दर्भका उद्देश्यहरू यो भयो। अब यसमा चाहिँ तपाईँले यो कुराहरू बुझिसकेपछि त्यो भइहाल्छ। अब हेर्नुहोस्, अब तपाईँलाई यहाँ चिठी दिएको छ। यो चिठीको सन्दर्भमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने चिठी भनेको एउटा यही पत्र व्यवहारको एउटा के हो रूप हो। पत्र व्यवहार भनेको चिठी हो। चिठी पठायो भने के हो पत्र व्यवहार हो। मैले के भने चिठी भनेको एउटा लिखित हो नि त। चिठी पठाउनु, चिठीलाई विशेष गरी हामी पत्र भन्छौँ। सरकारी काममा चिठीलाई चिठी भनिँदैन, पत्र भनिन्छ। यो पत्र पठाउनु भनेकै के हो? पत्र पठाउनु भनेकै पत्र के अरे चिठी पठाउनु भनेकै के हो? पत्र व्यवहार गर्नु हो। किनभने चिठी भनेको त एउटा लिखित रूप हो नि त। लिखित रूपमा प्रापक सामु सूचना वा जानकारी सम्प्रेषण गर्ने माध्यमलाई चाहिँ चिठी भनिन्छ भन्ने कुरा दिएको छ। र चिठी सरल भाषामा लेखिएको, भन्न खोजेको कुरा स्पष्ट हुने, लामो र दोहोरो अर्थ लाग्ने नभई संक्षेपमा हुनुपर्छ र ठाडो भाषामा नभई विनम्रतापूर्वक अथवा विनम्रता झल्कने हुनुपर्दछ भनेको छ।
र यो भनेको असल चिठीमा हुनुपर्ने गुण हो भनेको छ। चिठी भनेको सरल भाषामा हुनुपर्छ हैन, र लेखिएको भन्न खोजेको कुरा के हुनुपर्छ, स्पष्ट हुनुपर्छ। जस्तै यो अब चिठी सरल भाषामा हुनु पर्यो कि जस्तै अब एउटा कार्यालयदेखि अर्को कार्यालयलाई चिठी पठाउँदाखेरि यदि बुझिने भाषामा, सरल भाषामा, अब आफ्नै मौलिकता नेपाली ल्याङ्ग्वेज प्रयोग गरेर पठाइएको छ भने त्यो कार्यालयले पनि सजिलैसँग बुझ्छ र त्यो चिठी पठाउनुको सान्दर्भिकता हुन्छ। तर यदि सरल भाषा छैन, जटिल भाषा छ भने बुझ्न गाह्रो हुन्छ। जस्तै मानौ पहिलाका बुढापाकालाई यदि अब राम्रोसँग इङ्ग्लिस नजानेका अलिकति चाहिँ मान्छेहरूलाई चाहिँ यदि चिठी पठाउनु पर्यो, अब त्यो मान्छेहरूलाई चिठी पठाउँदाखेरि इङ्ग्लिस ल्याङ्ग्वेजबाट चिठी पठाउने हो भने त्यो सान्दर्भिकता भयो त चिठीको भएन, त्यो सरल भाषाको प्रयोग भएन अथवा सहजता भएन। अर्को भन्न खोजेको कुरा के हुनु पर्यो, स्पष्ट हुनु पर्यो। चिठी पठाउन त पठाइयो, तर चिठीमा भन्न खोजेकै कुरा स्पष्ट भएन भने त्यो सान्दर्भिकता भयो अथवा असल चिठीमा हुनुपर्ने गुण भयो त भएन, त्यो कुरा बुझ्ने। अर्को भनेको लामो र दोहोरो अर्थ लाग्ने नभई संक्षेपमा हुनुपर्छ, दोहोरो अर्थ लाग्ने हुनु भएन। जस्तै मानौ अब कार्यालयमा कुनै जस्तै मानौ एउटा प्रोग्राम चल्यो र प्रोग्राम अथवा चाहिँ कुनै एउटा ल मानौ कतै कार्यक्रममा जानु पर्यो, एउटा कार्यालयदेखि अर्को कार्यालयलाई चाहिँ एउटा चिठी पठायो, के पठायो भने अब हाम्रो चाहिँ यो प्रोग्राम छ, यो स्थानमा चाहिँ उपस्थित भइदिनु होला भनेर चाहिँ माथि लेख्ने, अनि तल तपसिल भनेर अथवा अन्य कुरा जानकारी दिएर यो ठेगाना यो समय भनेर छुट्टै ठेगाना लेख्यो भने जस्तै कहाँ जाने त, जस्तै मानौ ल अहिले पनि जस्तै मानौ माथि चिठीको माथि भागमा हाम्रो कार्यक्रम चाहिँ काठमाडौँमा हुन्छ होइन, र काठमाडौँ संसद भवन नजिकै हुन्छ भनेर भन्यो, अनि तल तपसिलमा चाहिँ काठमाडौँ भक्त के अरे काठमाडौँ उपत्यका ललितपुरमा हुन्छ भनेर भन्यो भने संसद भवन त ललितपुरमा छैन होइन, बानेश्वरमा छ। त्यस कारण त अब कहाँ जाने त, त्यो भनेको के भयो दोहोरो अर्थ लाग्यो कि चिठीमा के हुनु पर्यो, दोहोरो अर्थ नलागेर यदि अर्थको चाहिँ एउटा मात्रै अर्थ हुनु पर्यो, अनि बल्ल चिठीले भन्न खोजेको कुरा के हो भने स्पष्ट हुनु हुन्छ भन्ने कुरा छ। अर्को भनेको चाहिँ दोहोरो अर्थ नलाग्ने भन्ने भयो। अर्को चाहिँ ठाडो नभइकन विनम्रता झल्कने हुनुपर्छ। विनम्रता भनेको के हो त, सरल भाषा, यसै गरेर चाहिँ नम्र भाषा, यसै शिष्ट भाषा प्रयोग गरिनु भनेको विनम्रता हो। जस्तै मानौ उपस्थित भइदिनु होला, अब जस्तै मानौ यो उसमा पनि चिठीको सन्दर्भमा पनि तपाईँहरूको कार्य व्यस्तताका बावजुद पनि, सुन्नुहोस् है, तपाईँको कार्य व्यस्तताका बावजुद पनि उपस्थित भइदिनु हुनेछ भन्ने आशा लगेका छौँ भन्यो भने अलिकति मेरो कार्य व्यस्तता चिन्यो है भन्ने कुरा हुन्छ, का व्यस्त भए पनि नभए पनि जाउँ जाउँ हुन्छ होइन, तर आए आइज नआइज, समय मिल्यो भने आइज, समय मिलेन भने नआइज भनेर चिठीमा लेख्न थाल्यो भने मान्छे आउला त आउँदैन नि त होइन। त्यस कारणले गर्दा चिठी भनेको के हुनु पर्यो त, सरल भाषा हुनु पर्यो, विनम्रता झल्कने हुनु पर्यो क्या। जस्तै मानौ तपाईँको कार्य व्यस्तताका बावजुद पनि तपाईँ आइदिनु हुनेछ, उपस्थित भइदिनु हुनेछ भन्ने कुरा चाहिँ हामीले आशा लगेका छौँ भन्ने कुरा गर्यो भने के भयो, कस्तो सरल भाषामा विनम्रतापूर्वक चाहिँ भन्नु पर्यो। अब सर पत्र व्यवहार र चिठीमा के फरक छ, पत्र व्यवहार र चिठीमा के फरक छ? जस्तै मानौ पत्र चिठी भनेकै पत्र व्यवहार हो है, चिठी भनेकै के हो त, पत्र व्यवहार हो। अब जस्तै अब भन्न खोजेको अब यो भनेको के हो भने बुक के अरे तपाईँले जीके पढ्नु भनेकै के हो त, लोकसेवाको तयारी गर्नु हो, त्यही हो। लोकसेवाको तयारी गर्नु भनेको जीके पढ्नु मात्रै होइन, बुझ्नुभयो नि। लोकसेवाको तयारी गर्नु भनेको आइक्यू पनि पढ्नु हो, जीके पनि पढ्नु हो, पब्लिक पनि पढ्नु हो, अनि सेवा पनि पढ्नु हो, रिटर्न पनि पढ्नु हो होइन। पत्र व्यवहार भनेको सबैलाई झल्कायो, लोकसेवाको तयारी गर्नु भनेको पत्र व्यवहार हो, तर जीके पढ्नु भनेको के हो, त्यो पनि लोकसेवाकै तयारी त हो नि होइन। त्यो चाहिँ त्यस कारणले गर्दा पत्र व्यवहारभित्रै चिठी पर्छ, तर चिठी नै सबै पत्र व्यवहार होइन, तर पत्र व्यवहार चाहिँ चिठी हो है। चिठी मात्रै पत्र व्यवहार होइन, पत्र व्यवहार भनेको लिखित रूपमा यदि अन्य सम्पर्क राख्यो भने पनि त्यो के हो त चाहिँ पत्र व्यवहार भनिन्छ। बुझ्नुभयो? पत्र व्यवहार र चिठी भनेको के रहेछ बुझ्नुभयो नि? ल फरक। अब तपाईँहरूलाई यहाँ चिठीका प्रकारहरू भनेको छ है। त्यो चिठीका प्रकारहरू अन्तर्गत चाहिँ विभिन्न, अब यसलाई चाहिँ विभिन्न आधारमा, अब प्रयोगका आधारमा चिठीका प्रकारहरू भन्यो, अनि यसै गरेर चाहिँ प्रयोगका आधारमा अनि प्राथमिकताका आधारमा चिठीका प्रकार भनेको छ। अब यो प्रयोगका आधारमा र प्राथमिकताका आधारमा चिठीका प्रकारहरू। ल अब हेर्नुहोस् त, प्रयोगका आधारमा चिठीका प्रकारहरू अन्तर्गत सरकारी पत्र, व्यावसायिक पत्र, आवेदन पत्र, व्यक्तिगत वा निजी पत्र भन्यो। अब सबैभन्दा सुरुमा सरकारी पत्र। सरकारी पत्र भनेको सरकारी कामकाजको सिलसिलामा अथवा चाहिँ सरकारी कामकाजको सिलसिलामा एउटा सरकारी कार्यालयले अर्को सरकारी कार्यालयलाई चिठी पठायो भने त्यही भनेको सरकारी पत्र हो। सरकारी कामकाजको सिलसिलामा अथवा सरकारी कामकाजको सिलसिलामा सरकारी कार्यालयले चिठी पठाउनु भनेको सरकारी पत्र हो। अर्को व्यावसायिक पत्र।
व्यावसायिक पत्र भनेको व्यवसायको सिलसिलामा, व्यावसायिक भनेको विशेष गरेर एउटा व्यावसायिक संस्थाले सम्बन्धित पक्षलाई चाहिँ के गरायो, चिठी पठायो। जस्तै इक्जाम्पलको लागि एउटा पब्लिकेसनले अथवा बुक पब्लिकेसनले चाहिँ आफू मातहतका स्टेसनरीहरूलाई अब हामीहरू जुन पब्लिकेसनबाट तपाईँहरूको स्टेसनरीमा बुक गएको छ, अब के कति बुक सकियो, के कति बुक पठाउनु पर्छ, यदि बुक सकिएको छैन भने चाहिँ त्यसलाई स्टकको कुरा आउँछ, अब कति बुक पठाउनु पर्ने हो, आवश्यक के छ भनेर एउटा पब्लिकेसनले चाहिँ एउटा स्टेसनरीलाई के पठायो, सूचना पठायो भने त्यो के भयो, अथवा चिठी पठायो अथवा पत्र पठायो भने त्यो के भयो, व्यावसायिक पत्र भयो। तिनीहरूको व्यावसायिक सिलसिलामा अथवा व्यावसायिक कारोबारको सिलसिलामा पत्र पठायो, त्यसलाई चाहिँ व्यावसायिक पत्र भनियो। अर्को आवेदन पत्र। यो आवेदन पत्र भनेको निवेदन पत्र। आवेदन पत्र भनेको तपाईँले लोकसेवा आयोगमा फर्म भर्नु भएको छ, त्यही आवेदन पत्र हो। आवेदन पत्र भनेको कुनै पनि निकायमा यदि मागका लागि अथवा सूचना वा जानकारी पाउनका लागि लेखिने पत्रलाई आवेदन पत्र भनिन्छ। आवेदन पत्र भनेको निवेदन हो है। सामान्य अर्थमा कुनै पनि निकायमा जागिरी खाने, त्यस्तो निकायमा सेवा लिने, काम कारबाही सम्बन्धमा सूचना दिनका लागि अथवा निवेदनसँग सम्बन्धित कार्य गर्ने कुरालाई नै हामी के भन्छौँ, आवेदन पत्र भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो है। ल, अर्को व्यक्तिगत वा निजी पत्र भनेको छ। अब व्यक्तिगत वा निजी पत्र भनेको कुनै एक व्यक्तिले अर्को आफ्नो व्यक्तिलाई कुनै खास व्यक्तिगत विषयका लागि लेखिएको पत्रलाई व्यक्तिगत वा निजी पत्र भनिन्छ। पर्सनल चाहिँ यदि पठायो, एउटा व्यक्तिले पर्सनल कामका लागि अर्को व्यक्तिलाई चाहिँ के पठायो, चिठी पठायो भने चाहिँ व्यक्तिगत पत्र हो। जस्तै मानौ व्यक्तिगत प्रयोजनका लागि मैले तपाईँहरूलाई चाहिँ के चिठी पठाएँ भने त्यो के हो, व्यक्तिगत पत्र हो है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यो चाहिँ व्यक्तिगत पत्र। जस्तै मानौ अब मैले भने है, अब सरकारी पत्र भनेको अब मैले इक्जाम्पल दिएँ, म एउटा सरकारी निकायमा छु, तपाईँहरू एउटा सरकारी निकायमा हुनुहुन्छ, तपाईँहरू एउटा सरकारी निकायको जिम्मेवारी व्यक्ति। अब मैले नै तयार पारिएको अथवा मैले तयार पारिएको सरकारी कामको सिलसिलामा अर्को अफिसलाई पठाएँ भने त्यो सरकारी पत्र हो। तपाईँ र म व्यावसायिक चाहिँ के हो, मित्रता छ, तपाईँ र मेरो व्यावसायिक सम्बन्ध छ होइन। व्यावसायिक सन्दर्भमा मैले कुनै व्यवसायका लागि तपाईँलाई चिठी पठाएँ भने त्यो व्यावसायिक पत्र भयो। आवेदन पत्र भनेको जस्तै मानौ मैले कुनै एउटा संस्था खोलेर बसेको छु, एउटा संस्था खोलेर बस्दाखेरि तपाईँले मानौ मैले कर्मचारी माग गरेँ, मलाई चाहिँ मेरो संस्थामा कर्मचारी चाहियो भनेर माग गरेँ, तपाईँले आसमान सरको संस्थामा चाहिँ म कर्मचारी हुन चाहन्छु भनेर निवेदन दिनुभयो, त्यो आवेदन पत्र भयो होइन। व्यक्तिगत पत्र भनेको अरू कुनै पनि प्रयोजनका नभएर तपाईँ र मेरो व्यक्तिगत प्रयोजनका लागि तपाईँले मलाई चिठी पठाउनु भयो अथवा मैले तपाईँलाई चिठी पठाएँ, पत्र पठाएँ भने त्यो के भयो, व्यक्तिगत वा निजी पत्र भयो। यसरी चाहिँ तपाईँले पत्रका प्रकारहरू अन्तर्गत बुझ्ने। अर्को प्राथमिकताका आधारमा चिठीका प्रकार भनेको छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ र बारम्बार सोधेको छ, अस्ति कोशी प्रदेशलाई सोधेको छ यो मिति दिनबाट, यो कुरा ध्यान दिनु होला। अब राम्रोसँग बुझ्नुहोस् त, यहाँ तपाईँलाई साधारण पत्र, जरुरी पत्र र अर्को भनेको अति जरुरी पत्र भनेको छ। यो तिनवटा कुरा ध्यान दिनुहोस् है। जस्तै सुन्नुहोस्, म तपाईँलाई सुरुबाट इक्जाम्पल दिएँ। जस्तै मानौ तपाईँहरूको घर परिवारमा पनि कुनै पनि काम गर्नु पर्यो होइन, अरूको काम होइन, अथवा बाहिरी काम गर्नु पर्यो र बाहिरी काम गर्नु पर्यो भने जस्तै मानौ त्यो काम सिधै तपाईँको बुवा अथवा आमाले गर्नु पर्यो भने तपाईँ बुवा आमाले त्यो काम छिटो सकाउनुहुन्छ। किन बुवा आमाले त्यो छिटो सकाउनुहुन्छ भने बुवा आमालाई अरूकोबाट आदेश लिनु पर्दैन, किनभने बुवा आमा भनेको परिवारको सबैभन्दा माथिल्लो हो होइन, माथिल्लो व्यक्ति अथवा चाहिँ अरूको आदेश लिइराख्न पर्दैन काम गर्नका लागि। अर्को कुरा भनेको तुलनात्मक रूपमा बुवा आमासँग के हुन्छ, अनुभव धेरै हुन्छ, कामको नलेज के हुन्छ, धेरै हुन्छ। त्यो गर्यो भने के हुन्छ, काम छिटो सकियो। त्यही कामलाई तपाईँले पुरा गर्नु पर्यो, फछ्यौट भनेको पुरा हो है। त्यही काम तपाईँले पुरा गर्नुभयो भने बुवा आमाको तुलनामा के गर्नुहुन्छ, धेरै दिन लगाउनुहुन्छ हो। त्यस्तै गरेर अब यहाँ पनि त्यही छ। साधारण पत्र यदि साधारण पत्रको यदि काम फछ्यौट गर्नु पर्यो, यो फछ्यौट भनेको पुरा गर्नु पर्यो भने हो है। यदि साधारण पत्रको काम फछ्यौट गर्नु पर्यो भने के हुन्छ, यदि आफैले पुरा गर्नु पर्यो भने 7 दिन, माथिल्लो तहमा पेश गर्नु पर्यो भने 3 दिन। हेर्नु त त्यो भनेको के हो, यदि तपाईँले आफैले पुरा गर्नु पर्यो भने 7 दिनभित्र काम गर्नु पर्यो, यदि माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा चाहिँ कति दिनभित्र, 3 दिनभित्र चाहिँ पेश गरी काम चाहिँ के गर्नुपर्छ, फछ्यौट गर्नुपर्छ भन्छ होइन। यो कुरा बुझ्ने। अर्को भनेको जरुरी पत्र। जरुरी पत्र भनेको जरुरी पत्रलाई आफैले काम फछ्यौट गर्नु पर्यो भने 5 दिन, माथिल्लो तहमा गर्नु पर्यो भने चाहिँ 2 दिन है। तपाईँलाई अब क्वेसन कसरी सोध्छ भने कार्यालयको सन्दर्भमा जरुरी पत्रको काम फछ्यौट गर्नु पर्यो भने आफैले काम फछ्यौट गर्नु पर्यो भने कति दिनमा पुरा गर्नुपर्छ भनेर क्वेसन सोध्छ। 5 दिनमा पुरा गर्नु पर्यो जरुरी पत्र र माथिल्लो तहमा पेश गर्नुपर्ने छ भने 2 दिनभित्र चाहिँ पेश गरी फछ्यौट गर्नुपर्छ। अर्को अति जरुरी पत्र भनेको चाहिँ आफूले फछ्यौट गर्नु पर्यो भने 3 दिनभित्र, माथिल्लो तहमा पेश गर्नु पर्यो भने 1 दिनभित्र, त्यो चाहिँ अति जरुरी पत्र भयो। अर्को तुरुन्त पत्र। तुरुन्त पत्र भनेको चाहिँ 1 दिनभित्र अथवा चाहिँ त्यही दिनभित्र है। तुरुन्त पत्र भनेको खास कामको लागि पेश भएका पत्रहरू तुरुन्त पत्र हुन् अथवा तुरुन्तै काम गर्नुपर्ने पत्र तुरुन्त पत्र भनिन्छ। र तुरुन्त पत्र भनेको चाहिँ विशेष गरेर चाहिँ त्यो पत्र भनेको पेश भएकै दिन आफैले उपल्लो निकाय भनेको माथिल्लो निकायमा चाहिँ पठाएर के गर्नुपर्छ, त्यही दिन नै पेश गर्नुपर्छ, त्यही दिन नै पुरा गर्नुपर्छ। किनकि तुरुन्त पत्र भनेको अलिकति के हुन्छ त, तुरुन्त काम पुरा गर्नुपर्ने खालका पत्रहरू तुरुन्त पत्र हुन्छन् भन्ने कुरा बुझ्ने है। अब गोप्य पत्र र अति गोप्य पत्रलाई चाहिँ समय तोकेको छैन। यो गोप्य पत्र भनेको गोप्य खालका, जसलाई चाहिँ आफूले खोल्न मिल्दैन, कार्यालय प्रमुखबाट मात्र खोलिन्छ, त्यस्ता पत्रहरूलाई चाहिँ गोप्य पत्र भनिन्छ है। त्यो चाहिँ बुझ्नु पर्यो। अब यसै गरेर चिठीका प्रकारहरू, यो त भागहरू यो त बुझिहाल्नुहुन्छ। शीर्ष भाग, भित्री ठेगाना, विषय, अभिवादन, बेहोरा, अन्तिम अभिवादन, पुनश्च, संलग्न कागजातहरू हैन, बोधार्थ र कार्यार्थ। यो त अब चिठीका यो भागहरू भयो, यो नोटबाट हेरेर तपाईँहरू बुझिहाल्नुहुन्छ, यसमा मैले धेरै व्याख्या गरिनँ है। अब शीर्ष भाग भनेको चाहिँ माथिको ठेगाना लेखेको कुराहरू शीर्ष भाग भयो। भित्री ठेगाना भनेको नाम ठेगाना अथवा चाहिँ कार्यालय प्रमुखलाई सम्बोधन गरेको भनेको भित्री ठेगाना भयो। विषय भनेको उपस्थित भइदिनु होला बारे भनेर भनिन्छ नि, भित्री ठेगानाको तलतिर ठिक बिचमा पर्ने गरी विषय लेखिएको हुन्छ। त्यो पठाउन खोजेको कुरा के हो, भन्न खोजेको के विषयमा चाहिँ त्यो चिठी लेख्न खोजेको छ, त्यो चाहिँ विषय भयो। अर्को अभिवादन भनेको महोदय महाशय भनिन्छ नि। अब विशेष गरेर चाहिँ महोदय भनेको माथिल्लो निकायलाई लेखिन्छ, महाशय भनेको चाहिँ तल्लो निकाय। यदि कार्यालय प्रमुखलाई लेख्नु पर्यो भने अथवा आफूभन्दा माथिल्लो तहको निकायलाई, माथिल्लो पदलाई लेख्नु पर्यो भने महोदय लेख्नुपर्छ। महाशय भनेको चाहिँ के हो भने महाशय भनेको चाहिँ आफूभन्दा तल्लो पदलाई अथवा निकायलाई लेख्नु पर्यो भने महाशय लेखिन्छ। अभिवादनको कुरा हो। अर्को भनेको बेहोरा। बेहोरा भनेको चाहिँ कार्यालयको सन्दर्भ, के अरे चिठी पत्रको सन्दर्भमा के विषयमा चाहिँ चिठी लेख्न खोजिएको हो, त्यो विषयलाई प्रश्न पढ्न खोजिएको कुरा चाहिँ बेहोरा। त्यो अब बेहोरा भनेको विषयमा उल्लेख भएको कुरा चाहिँ के गर्नु पर्यो, त्यसलाई प्रस्ट्याउनु पर्यो, त्यो बेहोरा हो। अन्तिम अभिवादन। अन्तिम अभिवादन भनेको तपाईँकै आज्ञाकारी, तपाईँको चाहिँ सदा आज्ञाकारी, तपाईँको भवदीय निवेदक भनिन्छ नि, त्यो भनेको अन्तिम अभिवादन हो। पुनश्च भनेको चाहिँ बेहोरामा केही कुराहरू लेख्न छुट्यो अथवा चाहिँ केही कुराहरू दोहोरो भयो भने पुनश्चमा तल लेखिन्छ, त्यसलाई चाहिँ पुनश्च, पुनः लेख्ने भनेको पुनश्च भयो। संलग्न कागजातहरू, यदि चिठीमा चाहिँ केही संलग्न कागजातहरू आवश्यक पर्ने भए चाहिँ सिलसिलेवार तरिकाले, क्रमबद्ध तरिकाले चाहिँ कागजातहरू राख्नुपर्छ, यसलाई चाहिँ क्रम संलग्न कागजातहरू भन्यो। बोधार्थ र कार्यार्थ। र बोधार्थ र कार्यार्थ भनेको विशेष गरेर चाहिँ लेखिएको चिठी पठाउने निकाय बाहेक अन्य व्यक्ति वा निकायलाई जानकारी दिनु परेमा बोधार्थ भनी चाहिँ जानकारी दिनुपर्छ भन्ने कुरा दिएको छ। यो बोधार्थ भनेको चाहिँ विशेष गरेर चाहिँ यदि अन्य चाहिँ निकायलाई पनि जानकारी दिनु पर्यो भने त्यसलाई चाहिँ बोधार्थ लेखिन्छ है। त्यो कुरा चाहिँ बोधार्थ र कार्यार्थ भन्ने कुरा भयो। अब चिठीमा हुनुपर्ने गुण भनेको त मैले अघि भनिहालेँ, चिठी भनेको शुद्ध भाषामा लेखिएको हुनु पर्यो। यसै गरेर चाहिँ चिठीमा दोहोरो अर्थ लाग्नु भएन। यसै गरी पत्रमा प्रयोग गरिने भाषा नम्र र शिष्ट हुनु पर्यो। यसै गरेर प्रापकले स्तर अनुसार दुवै पक्षले बुझ्ने गरी चिठी लेख्नुपर्छ। जस्तै मैले अघि भनिहालेँ, प्रापकको स्तर अनुसार चिठी लेख्नु पर्यो। यदि इङ्ग्लिस भाषामा राम्रो ज्ञान छैन भने इङ्ग्लिस भाषाको चिठी लेख्यो अथवा इङ्ग्लिस ल्याङ्ग्वेज प्रयोग गरेर चिठी लेखेको छ भने त्यो चाहिँ के भयो त, सान्दर्भिकता भएन। अर्को चाहिँ आदरार्थिक शब्दहरूको प्रयोग गर्नुपर्छ, जस्तै महोदय, श्रीमान, यस्ता शब्दहरूको चाहिँ के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। आदरार्थ भनेको आदर दिने खालका भनेको आदरार्थ शब्द भनेको आदर दिने खालका शब्दलाई चाहिँ आदरार्थ शब्द भनिन्छ है। यो कुरा पनि तपाईँहरूले यसरी बुझ्नु पर्यो, ठिक छ। ल, अब यो भइसकेपछि अब यो चिठीका कुराहरू भयो होइन। अब यो चिठीका कुरा भइसकेपछि अब हामी आजको सेसनमा अर्को कुरा गरौँ, दर्ता र चलानी है। ल, दर्ता र चलानी दुईटा कुरा भन्छु, त्यो बुझ्ने बित्तिकै तपाईँलाई दर्ता र चलानीका जस्ता सुकै क्वेसन सोध्यो भने पनि मिलाइहाल्नुहुन्छ। राम्रोसँग बुझ्नु होला, दर्ता र चलानी भनेको के हो त। सुन्नुहोस्, यो दर्ता र चलानी राम्रोसँग बुझ्नु होला है, क्लियर हुनुहोस्। दर्ता र चलानी पनि एकदमै रिपिटेड क्वेसन हो, सोधिरहेछ। दर्ता र चलानीको सन्दर्भमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने कार्यालयमा अभिलेख दुई प्रकारमा राख्न सकिन्छ। एउटा अभिलेख भनेको आफ्नो कार्यालयबाट अरूलाई पठाउने, अर्को भनेको अरूको कार्यालयबाट आफ्नो कार्यालयमा आउने। दुईवटा तरिकाका कागजातहरूलाई अभिलेख राखिन्छ। जस्तै दर्ता भनेको दर्ता गर्ने, दर्ता गर्नका लागि के गर्नु पर्यो, अरूबाट आफूमा पठाउनु पर्यो नि त।
सुन्नुहोस्, राम्रोसँग बुझ्नुहोस् है। दर्ता भनेको के हो? अन्य कार्यालयदेखि आफ्नो कार्यालयमा आएका जति पनि कागजातहरू छन्, जति पनि चिठी पत्रहरू छन्, जति पनि निवेदनहरू छन्, त्यो जति पनि कागजातहरू छन् त्यसलाई चाहिँ अभिलेख राख्ने कार्यलाई हामी के भन्छौँ? दर्ता भन्छौँ। अरू कार्यालयदेखि आफ्नो कार्यालयमा आएका अभिलेख कागजातहरू अभिलेख राख्ने। चलानी भनेको चलाउने भन्ने, चलाउने अथवा पठाउने भन्ने बुझ्ने। चलानी भनेको चलाउने अथवा पठाउने, आफ्नो कार्यालयदेखि अर्को कार्यालयमा के गर्ने? पठाउने, अथवा आफ्नो कार्यालयदेखि अर्को कार्यालयमा पठाएका कागजातहरूको अभिलेख राख्ने कार्यलाई के भनिन्छ भनेर सोध्यो भने चलानी भनिन्छ। बुझ्नुभयो? दर्ता भनेको अरू कार्यालयदेखि आफ्नो कार्यालयमा आएका कागजातहरूको अभिलेख राख्ने दर्ता। चलानी भनेको आफ्नो कार्यालयदेखि अर्को कार्यालयमा के गरेका, अर्को कार्यालयमा पठाउने अभिलेखहरूलाई के गर्ने त? कागजातहरूको अभिलेख राख्ने भनेको त्यो चलानी भयो है। यो चाहिँ दर्ता र चलानीको सन्दर्भमा यो कुरा ध्यान दिने। अब हेर्नुहोस् त के भन्यो, अब दर्ता भनेको कार्यालयमा कुनै पनि स्रोतबाट वा विभिन्न माध्यमबाट दैनिक रूपमा प्राप्त हुने चिठीपत्र, निवेदन, प्रतिवेदन, आदेश होइन, यसै गरेर उजुरी, यसै गरी टेलेक्स, टेलिग्राफ, यो भनेका चाहिँ टेलेक्स टेलिग्राफ भनेको एउटा लिखितका चाहिँ ऊ हुन्, रूप हुन् आदि कागजातलाई दैनिक रूपमा अभिलेख राख्ने कार्यलाई के भनिन्छ त? दर्ता भनिन्छ। के रहेछ? अभिलेख राख्ने कार्य केबाट? कार्यालय कुनै पनि स्रोतबाट विभिन्न माध्यमबाट दैनिक रूपमा प्राप्त हुने अथवा अरू कार्यालयदेखि आफ्नो कार्यालयमा आएका, यो कुरालाई चाहिँ हामी दर्ता भन्दो रहेछौँ। अब यसै गरेर अब म यो दर्ता यो भनिहाल्छु। अनि चलानी भनेको कुनै पनि कार्यालय वा निकायले आफ्नो कार्यालयबाट अन्यत्र पठाउने चिठीपत्र, निवेदन, आवश्यक काम कारबाहीको जानकारी आदिको अभिलेख राख्ने कार्यलाई के भनिन्छ? चलानी भनिन्छ। अब यो क्वेसनहरू अहिले म तपाईँलाई कस्तो सोध्छु एकछिनमा बनाउला। यही हो दर्ता र चलानीको सन्दर्भमा तपाईँले जान्नुपर्ने कुरा के छ भने दर्ता र चलानी भनेको चाहिँ यही हो है। कुनै पनि कार्यालयबाट निकायले आफ्नो कार्यालयबाट अन्यत्र पठाउने चिठीपत्रको अभिलेख चलानी, अरू कार्यालयबाट आफ्नो कार्यालयमा आएका चिठीपत्र कागजातहरूको चाहिँ अभिलेख राख्ने भनेको चाहिँ के रहेछ? दर्ता रहेछ। यो क्वेसन अहिले हेरौँला है। ल अब परिपत्र हेरौँ, के हो त परिपत्र भनेको? ध्यान दिनुहोस्, परिपत्रले तीनवटा कुरालाई फोकस गरेको हुन्छ। एउटा एउटै सूचना, यसै गरी एकै सूचना अथवा एउटै पत्र, अर्को भनेको एकै पटक होइन, अनि सबैलाई। ध्यान दिनुहोस् है, परिपत्र भनेको के रहेछ? एउटै सूचना, एकै पटक, सबैलाई। जस्तै लोकसेवा आयोगले विज्ञापन गर्यो हिजो, लोकसेवा आयोगले विज्ञापन गर्दाखेरि के के गर्यो? ल हामीले विज्ञापन गर्यौँ, महिला कोटा यति, खुल्ला कोटा यति, दलित कोटा यति होइन, समावेशी यति, खुल्ला यति, र परीक्षा मिति यति, के अरे सिङ्गल दस्तुर लाग्ने मिति यति, डबल दस्तुर लाग्ने मिति यति। यदि तपाईँहरू फर्म भर्न चाहनुहुन्छ, यदि तपाईँहरू चाहिँ न्यूनतम योग्यता पुरा भएको छ भने फर्म भर्नुहोस् है भनेर लोकसेवा आयोगले एउटा सूचना निकाल्यो, आफ्नो वेबसाइट मार्फत सूचना निकाल्यो, जो तपाईँले देख्नुभयो। अब तपाईँहरूलाई चाहिँ देख्नुभयो र त्यही देखेका आधारमा के गर्नुभयो? सबैजनाले एकैपटक के गर्नुभयो? यदि फर्म भर्नुभयो, तपाईँलाई एक एक गरेर पठायो त साथीहरू, त भन्नुहोस् त, तपाईँलाई एक एक गरेर चाहिँ लोकसेवा आयोगले ल अब विज्ञापन भयो है भनेर तपाईँलाई हात हातमा त पठाएन, लोकसेवाले पठायो त पठाएन, एउटै सूचना निकाल्यो, सबैलाई जानकारी दियो है। के गर्यो? एउटै सूचना निकाल्यो, एकै पटक निकाल्यो, एउटै सूचना दियो, सबैलाई जानकारी दियो, त्यही भनेको के रहेछ? परिपत्र रहेछ। जस्तै इक्जाम्पलको लागि, जस्तै एउटा नगरपालिकाले अथवा एउटा स्थानीय तहले के भन्यो भने एउटा सूचना निकाल्यो, हाम्रो नगरपालिकाभित्र रहेका जति पनि कृषकहरू हुनुहुन्छ, तपाईँहरू यदि यो चाहिँ मिनिमम रूपमा यति चाहिँ यदि के भन्छ त्यो पशुपालनहरू गर्नुभएको छ, यति जमिनमा चाहिँ कृषि चाहिँ गर्नु भएको छ भने तपाईँहरू चाहिँ कृषि अनुदान लिन आइदिनु होला भनेर एउटा स्थानीय तहले सूचना निकाल्यो। सबै कृषकहरूलाई पठायो त पठाएन, त्यही सूचनाका आधारमा कृषकहरू देखेर अथवा जानकारी पाएर के गर्छन्? कृषि अनुदान लिन आउँछन्। यही कुरा भनेको के रहेछ? परिपत्र रहेछ है। परिपत्र भनेको चाहिँ एउटै सूचना एकै पटक सबैलाई, यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु होला। अरू कुराहरू हेरौँला है त। ल अब यसै गरेर फाइलिङ भनेको छ। अब फाइलिङ अन्तर्गत ल, अब हेरौँ त फाइलिङ भनेको के हो। फाइलिङ भनेको कार्यालयमा प्राप्त भएका तथा सिर्जना भएका सम्पूर्ण चिठीपत्र, तथ्य, डकुमेन्टहरूलाई हटाउन, सड्न, काट्न, च्याथिन, मासिन, टुक्रिन तथा गोपनीयता भङ्ग हुनबाट जोगाउनका लागि क्रमबद्ध ढङ्गले तथा सिलसिलेवार ढङ्गले फाइलिङमा मिलाएर राख्ने कार्यलाई फाइलिङ भनिन्छ भन्यो। जस्तै तपाईँहरूले पनि आफ्ना डकुमेन्टहरू, विशेष गरेर चाहिँ सिटिजनसिप, नागरिकता होला, अनि विशेष गरी विभिन्न चाहिँ प्रमाणपत्रहरू पाउनु भएको छ होला, सर्टिफिकेटहरू होइन, अनि यसै गरेर तपाईँहरूका चाहिँ मार्कसिट होला, क्यारेक्टरिस्टिक सर्टिफिकेट होला होइन, विभिन्न चाहिँ तपाईँहरूका डकुमेन्ट होलान्। त्यो डकुमेन्टहरूलाई तपाईँहरूले एउटा चाहिँ फाइलिङमा राख्नु भएको छ। किन राख्नु भएको छ भने यदि त्यो चाहिँ नहराओस् होइन, त्यो चाहिँ नच्यातियोस्, नसडोस्, नकाटियोस् होइन, नटुक्रियोस् र गोपनीयता भङ्ग नहोस् भनेर के गर्नु भएको छ, त्यसलाई चाहिँ मिलाएर राख्नु भएको छ। विभिन्न नागरिकताहरू, प्रमाणपत्रहरू, तपाईँहरूका डकुमेन्टहरू, मार्कसिटहरू के गर्नु भएको छ, मिलाएर राख्नु भएको छ। र त्यो मिलाएर राख्ने कार्य भनेको के हो, फाइलिङ हो। तपाईँले त्यसरी फाइलिङ गर्नु भएको छ आफ्नो डकुमेन्टहरूको हो। हो त्यस्तै गरेर कार्यालयको सन्दर्भमा पनि कार्यालयका जति पनि डकुमेन्टहरू हुन्छन् त्यो डकुमेन्टहरूलाई पनि त्यस्तै गरेर के गरिन्छ, मिलाएर राखिन्छ, ताकि त्यो के नहोस्, नच्यातियोस्, नसडोस्, नगलोस् होइन, यसै गरी गोपनीयता भङ्ग नहोस् भनेर फाइलिङ गर्ने कार्यलाई नै, फाइल मिलाएर राख्ने कार्यलाई नै के भनिन्छ, फाइलिङ भनिन्छ। फाइलिङ भनेको अभिलेख व्यवस्थापनको एउटा विधि हो। फाइलिङ गर्नु भनेको के हो, अभिलेख राख्नु हो है। अभिलेख र फाइलिङ भनेको उस्ता उस्तै छन् है। फाइलिङ गर्नु भनेको के हो त, अभिलेखको व्यवस्थापन गर्नु हो होइन। यो कुरा चाहिँ बुझ्ने। अब फाइलिङका प्रकारहरू अन्तर्गत तपाईँहरूलाई चाहिँ विभिन्न फाइलिङहरू दिएको छ, परम्परागत फाइलिङ र आधुनिक फाइलिङ। अब परम्परागत फाइलिङ अन्तर्गत पोके फाइल प्रणाली, तार फाइल प्रणाली, खोपे फाइल प्रणाली, यसै गरी कार्डबोर्ड फाइल प्रणाली, प्रेस कपी बुक फाइल प्रणाली भनेको छ। यसै गरी आधुनिक फाइल प्रणालीमा समतल फाइल प्रणाली, ठाडो फाइल प्रणाली, विद्युतीय फाइल प्रणाली, रकिङ फाइल प्रणाली भन्यो। अब यो के के हो म बुझाउँछु, हेर्नुहोस् है। परम्परागत फाइलिङमा के के पर्छन्? पोके फाइल प्रणाली भन्यो। पोकाको माध्यमबाट यदि फाइलिङ गरिन्छ, जस्तै मानौ तपाईँहरू याद छ भने स्कुल लेभलतिर तपाईँहरूको के हुन्थ्यो भने अब तपाईँले इक्जाम दिनुभयो र त्यो इक्जाम दिइसकेपछि पोका बनाइन्थ्यो र त्यो पोका यसरी घुमाएर पोका बनाइन्थ्यो र पोका बनाइसकेपछि त्यहाँ बाहिर चाहिँ कक्षा यति विषय यति लेखिन्थ्यो। जस्तै मानौ ल कक्षा 10 को विज्ञान विषयको त्यो यदि क्वेसन पेपर हो भने त्यसलाई चाहिँ तपाईँले एन्सर दिनुभयो, के अरे क्वेसन चाहिँ अब क्वेसनका आधारमा एन्सर दिनुभयो, कपी बुझाउनु भयो र त्यो कपीहरूलाई दोबारेर एउटा पोका जस्तो बनाएर चाहिँ बाहिर कक्षा 10 विषय विज्ञान लेखिन्थ्यो। किन कक्षा 10 विषय विज्ञान लेखिन्थ्यो भने त्यो पेपर चाहिँ सम्बन्धित प्रशिक्षकलाई जाओस् र त्यो चाहिँ सजिलो होस्, फाइलिङ गर्न सजिलो होस् भनेर के गरिएको, पोके फाइल प्रणाली अपनाइएको हो। त्यसलाई चाहिँ पोके फाइल प्रणाली भनिन्छ। अब तार फाइल प्रणाली भनेको जस्तै फलामको तारहरू बनाएर चाहिँ कागजलाई अट्काउने बनाइन्छ, यो भनेको चाहिँ तार फाइल प्रणाली हो। अब तारको माध्यमबाट यदि अट्काउने बनाइन्छ कि, अब अहिले चाहिँ पन्चिङ मेसिन भयो, तर चाहिँ तार फाइल प्रणाली भनेको चाहिँ यो कुरा बुझ्ने। अर्को भनेको खोपे फाइल प्रणाली। खोपे फाइल प्रणाली भनेको तपाईँहरू कतै कतै क्याफेतिर अथवा होटेलतिर जानु भएको छ भने एउटा के हुन्छ भने एउटा तार राखिएको हुन्छ र त्यो तार राख्दाखेरि त्यसलाई खोपेर चाहिँ के गरिएको हुन्छ त, त्यहाँ चाहिँ बिलहरू राखिएको हुन्छ। त्यो चाहिँ यदि क्याफे कतै होटेल जानु भएको छ, छिर्नु भएको छ भने त्यो चाहिँ ढोकाको छेउतिर बिलहरू राखिएको झुन्ड्याइदिएको हुन्छ कि। त्यो झुन्ड्याइदिएको भनेको खोपा पारेर, ख्वाप ख्वाप पारेर चाहिँ त्यो बिलहरू झुन्ड्याएर राखिएको हुन्छ, त्यो फाइलिङ गरे हो। त्यो चाहिँ के गरेको, फाइलिङ गरिएको, बिलहरू राखेको हो, त्यसलाई चाहिँ खोपे फाइल प्रणाली। यो पनि एउटा परम्परागत भयो। अर्को कार्डबोर्ड फाइल प्रणाली। कार्डबोर्ड फाइल प्रणाली भनेको चाहिँ कस्तो हो भने विशेष गरेर चाहिँ बाक्लो खालको कार्डबोर्ड, कार्डबोर्ड भनेको एउटा बाक्लो खालको बोर्ड कागजलाई कार्डबोर्ड भनिन्छ। त्यो बाक्लो खालको कार्डबोर्ड प्रयोग गर्ने र त्यसलाई चाहिँ तुनाले बान्ने र त्यसलाई चाहिँ फाइलिङ गर्ने, कागजातहरू फाइलिङ गर्ने भनेको कार्डबोर्ड फाइल प्रणाली भयो। अर्को प्रेस कपी बुक फाइल प्रणाली। प्रेस कपी बुक फाइल प्रणाली भनेको जस्तै मानौ तपाईँहरूलाई स्कुल लेभलको अथवा पहिलाको याद छ भने तपाईँहरू कपी गर्नुहुन्थ्यो, त चाहिँ कार्बन कपी हुन्थ्यो, त्यसलाई चाहिँ कपीमा उतार्ने भन्ने चित्रहरू बनाउनु भयो होला नि, चित्रहरू निलो खालको हुन्थ्यो र चित्रहरू तपाईँले त्यो माथि केर्नुभयो भने तल निलो छाप बस्थ्यो, त्यो कार्बन हो है, त्यो प्रेस कपी कार्बन हो। अहिले पनि बिलहरूमा हुन्छ, जस्तै बिल चाहिँ माथि सक्कली बिल हुन्छ, तल चाहिँ त्यो बिलमा कतै कतै कार्बनहरू राखेर तल चाहिँ अर्को चाहिँ डेमोका रूपमा त्यो राखिएको हुन्छ बिल होइन। त्यस्तै गरेर अहिले त अब अहिलेका बिलहरूमा त त्यो त्यही नै भइसकेको हुन्छ, त्यो चाहिँ।
कार्बन चाहिँदैन है। जस्तै मानौ अहिलेका बिलहरू कस्तो हुन्छ भने त्यो लेखेकै आधारमा, डामको आधारमा तलहरू निलो बस्ने खालका हुन्छन्। अहिले चाहिँ त्यो कार्बनहरू राखिँदैन कति कति अब ब्याङ्किङहरू अन्यत्रहरू जानुभयो भने। तर अझै पनि जस्तै सामान्य खालका बिजनेसहरूमा यो चाहिँ देख्नु भएको छ होला, त्यो पनि के हो त एउटा प्रेस कपी बुक फाइल प्रणाली भनेको कार्बनको माध्यमबाट यदि चाहिँ त्यसलाई उतारिन्छ भने त्यो पनि के हो त एउटा हो भन्ने बुझ्ने है, कार्बन कपी होइन, ब्याङ्किङमा चाहिँ अटो कपी त्यस्ताहरू राखिएको हुन्छ है। ल अब यसै गरेर चाहिँ प्रेस कपी बुक फाइल प्रणाली भन्ने कुराहरू भयो। अब ल अब यो चाहिँ परम्परागत भयो। अब आधुनिक फाइलिङमा के के पर्छन्, अब आधुनिक फाइलिङमा हेरौँ है त। आधुनिक फाइलिङमा भनेको समतल फाइल प्रणाली भनेको अब विशेष गरेर समतल फाइल प्रणालीमा के भनेको छ हेर्नुहोस् त। यसमा समतल रूपमा एकमाथि अर्को खप्ट्याएर तहगत रूपमा राखिने गरिन्छ र यस्तो फाइलमा स्टिल वा रबरको क्लिप हुन्छ जसमा पन्चिङ मेसिनको प्वाल पारेर पत्रहरूलाई अट्क्याउने गरिन्छ। समतल फाइल प्रणाली भनेको पन्चिङ मेसिन देख्नु भएको छ होला, त्यो पन्चिङ मेसिनले चाहिँ प्वाल पार्छ है। कुनै डकुमेन्टहरू राख्नु पर्यो अथवा चाहिँ प्वाल पर्नु पर्ने खालका डकुमेन्टहरूलाई कपी गर्ने र त्यो डकुमेन्टहरूलाई कपी गरेर चाहिँ के गर्ने, त्यो पन्चिङले चाहिँ पन्चिङ मेसिनले प्वाल पार्ने र त्यो प्वाल पारिसकेपछि के गरिन्छ, त्यो डकुमेन्टहरूलाई चाहिँ फाइलिङ गरेर राखिन्छ। त्यो भनेको समतल फाइल प्रणाली हो। अर्को ठाडो फाइल प्रणाली, ठाडो फाइल प्रणाली भनेको जस्तै मानौँ साथीहरू, कहिलेकाहीँ सरकारी निकायहरूमा जानु भएको छ भने अलिकति ठुलो बाक्लो खालको त्यो निलो खालको हुन्छ नि, त्यो घोप्ट्याएर राखिएको हुँदैन, ठाडो पारेर राखिएको हुन्छ क्या। कहिले नोटिस गर्नु भएको छ भने दराजहरूमा के गरिएको हुन्छ भने सरकारी डकुमेन्टहरू चाहिँ घोप्ट्याएर राखिएको हुँदैन, अलि मोटो खालको हुन्छ, निलो निलो, त्यो चाहिँ एउटा निलो निलो टाइपको चाहिँ त्यो डकुमेन्ट राख्ने खालको त्यो चाहिँ फाइलिङ हुन्छ। त्यो फाइलिङ के गरिएको हुन्छ त ठाडो पारेर राखिन्छ र त्यहाँ बाहिर लेखिएको हुन्छ। जस्तै मानौ विवाह दर्ता, अनि यसै गरी जन्म दर्ताको कार्य, अनि यसै गरी अन्य कार्यहरू भयो भने त्यो चाहिँ केसँग, त्यो फाइलिङ भनेको के रिलेटेड हो त? यदि विवाह दर्तासँग सम्बन्धित कागजातहरू भन्यो भने त्यो फाइलिङमा विवाह दर्ता लेखेको हुन्छ ठाडो पारेर, ताकि यो डकुमेन्ट अथवा यो फाइलिङ भनेको चाहिँ विवाह दर्तासँग सम्बन्धितको फाइलिङ हो। जन्म दर्ता लेखिएको हुन्छ, त्यो जन्म दर्तासँग सम्बन्धितको फाइलिङ हो भनेर त्यो चाहिँ चिन्हाउन सजिलो हो भनेर ठाडो तरिकाले राखिन्छ। त्यसलाई चाहिँ के गरिन्छ त ठाडो फाइल प्रणाली भन्यो। त्यो घोप्ट्यायो भने चाहिँ के हुन्छ, देखिँदैन भनेर यो गरिएको है। अब विद्युतीय फाइल प्रणाली, यो सबैभन्दा आधुनिक फाइल प्रणाली त विद्युतीय फाइल प्रणाली भइहाल्यो। विद्युतीय फाइल प्रणाली भनेको विशेष गरी फोटोकपी प्रिन्ट गरेर फाइलिङ गर्नुहुन्छ, फोटोकपी प्रिन्ट गर्नुहुन्छ, स्क्यानिङ गरेर कम्प्युटरमा राख्नु भएको छ, तपाईँहरूले आफ्ना डकुमेन्टहरू ल्यापटपमा मोबाइलमा छ, तपाईँहरूको स्क्यानिङ गरेर राख्नु भएको छ होइन, पिडिएफ बनाएर राख्नु भएको छ, त्यो भनेको के हो, विद्युतीय फाइल प्रणाली हो। जस्तै डकुमेन्टहरूलाई तपाईँले पिडिएफ बनाएर स्क्यानिङ गरेर के गर्नु भएको छ, मोबाइलमा ल्यापटपमा राख्नु भएको छ, तपाईँका सिटिजनसिपहरू, मार्कसिटहरू होइन, ताकि भोलि फर्म भर्न सजिलो होला भनेर राख्नु भएको छ होइन, त्यो भनेको विद्युतीय फाइल प्रणाली हो। अर्को रकिङ फाइल प्रणाली हो। रकिङ फाइल प्रणाली भनेको कस्तो हो भने के भनेको छ भने यस प्रकारको फाइलिङ प्रणालीमा फोल्डरहरू सिधा पारेर राखिन्छ, पत्रहरू भित्रबाट सारेर निकाल्न सकिन्छ र यस पत्रमा निकाल्न खर्च लाग्न र ठाउँ पनि कम ओगर्छ। यस्ता फाइलिङ प्रणाली औँलाले छोएर विभिन्न भागहरू खोल्न र बन्द गर्न सकिन्छ। यो चाहिँ जस्तै मानौ एउटा कपडा झुन्याउने क्लिप देख्नु भएको छ साथीहरू, त्यो क्लिपलाई माथि अलिकति चाहिँ टाइट गरेर खोल्ने हो भने त्यो क्लिप चाहिँ के हुन्छ, अन हुन्छ र त्यो कपडा तान्न सजिलो हुन्छ। हो त्यस्तै गरेर एउटा फाइल प्रणाली, रकिङ फाइल प्रणाली भनेको के हो भने एउटा चेप्ने खालको डकुमेन्ट चेप्ने खालको चाहिँ हुन्छ र त्यसले डकुमेन्टहरू चेप्छ, त्यसले चाहिँ डकुमेन्टहरू खस्न दिँदैन र त्यो माथि खालको त्यो अब कपडा झुन्याउने खालको क्लिप जस्तो त्यो क्लिप पनि यदि डकुमेन्टबाट तान्यो भने के हुन्छ, त्यो डकुमेन्टलाई झुन्याउने छुट्टै क्लिप हुन्छ, त्यो क्लिप तान्यो भने बिचको जुनसुकै डकुमेन्ट पनि के गर्न मिल्यो, निकाल्न मिल्यो होइन। त्यो कुरा चाहिँ अब यसमा चाहिँ रकिङ फाइल प्रणाली भनेको छ। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला है। यसमा चाहिँ अब हामीले रकिङ फाइल प्रणाली भन्ने कुरा चाहिँ यो बुझ्यौँ। अब यो चाहिँ फाइलिङका कुराहरू भयो है। ल अब अर्को हेर्नुहोस्, तोक आदेश भनेको छ। ल अब हेर्नुहोस् त, अर्को तपाईँलाई तोक आदेश भनेको छ। तोक आदेश भनेको, तोक भनेको के हो, तोकेर हो है। आदेश भनेको के हो, निर्देशन हो अथवा चाहिँ अराउनु भनेको आदेश दिनु हो। अस्ति तपाईँहरूको अब एउटा इक्जाम्पलको लागि घर परिवारमा चाहिँ एउटा केही कुराहरू आदेश आयो, तोकेर चाहिँ निर्देशन आयो भने त्यो भनेको तोक आदेश हो। कार्यालयको सञ्चारमा दौरानमा गरिने विभिन्न किसिमको कार्यविधि मध्येको एक प्रमुख कार्यविधिको नामले तोक आदेशलाई चिनिन्छ। तोक आदेशको सोझो अर्थ भनेको तोकेर आदेश तथा निर्देशन दिनु हो भन्ने कुरा गरेको छ। तोकेर आदेश तथा निर्देशन दिनु भनेको तोक आदेश हो है। तोकेर चाहिँ के गर्यो, आदेश दियो भने त्यही कुरालाई निर्देशन दियो भनेर त्यही कुरालाई हामी तोक आदेश भन्छौँ। तोक आदेश भनेको सामान्य अर्थमा माथिल्लो निकायबाट तल्लो तहमा अथवा माथिल्लो निकायबाट तल्लो पद अथवा माथिल्लो पदबाट तल्लो पद अथवा माथिल्लो निकायबाट तल्लो निकायलाई दिइन्छ। त्यो तोक आदेश भन्ने कुरा चाहिँ यो बुझ्ने। तोक्ने भनेको माथिल्लो निकायले हो, तपाईँ तल्लो निकायले चाहिँ के गर्ने होइन, तोक्ने होइन। जस्तै मानौ तपाईँहरू भोलि सहायक कर्मचारी भएर जानुभयो भने तपाईँहरूलाई के अरे कार्यालय प्रमुखले अथवा अधिकृत तहको कर्मचारीले तोक्छ, यो काम गर्नु है भनेर तोकेर आदेश दिन्छ, निर्देशन दिन्छ, त्यो कुरा चाहिँ तोक आदेश भयो। तर तपाईँहरूले कार्यालय प्रमुखलाई आदेश दिन पाइँदैन। आदेश भनेको माथिबाट तल आउने हो, तल्लो तहबाट माथिल्लो तहमा जाने होइन, तल्लो निकायबाट माथिल्लो निकायमा जाने होइन। जस्तै बुवा आमाले हामीलाई तोकेर आदेश दिनुहुन्छ, बुवा आमाले दिएको भनेको आदेश हो, तर तपाईँले दिनु भनेको आदेश होइन। त्यो सल्लाह सुझाव दिन पाइयो। बुवा आमालाई के गर्न पाइन्छ, सल्लाह सुझाव दिन पाइन्छ, कुनै कुराको जानकारी दिन पाइन्छ, सिकाउन पनि पाइन्छ बुवा आमालाई होइन, नजानेको कुरा, तर आदेश दिन पाइँदैन। आदेश भनेको के हो? आदेश भनेको माथिल्लो तहले तल्लो तहलाई दिन्छ, आदेश दिने चाहिँ तल्लो तहले माथिल्लो तहलाई होइन। यो कुरा चाहिँ बुझ्नु होला है। तोकेर आदेश दिने भनेको कसले हो त? माथिल्लो निकायले तल्लो निकायलाई हो। बुझ्नु भएको छ नि? यो कुरा चाहिँ तपाईँलाई तोक आदेश भन्ने सन्दर्भमा दियो। अब तोक आदेशको महत्त्व के छ त, किन चाहिँ तोक आदेश दिने भन्ने कुरा चाहिँ कार्यको प्राथमिकता अनुरूप कार्य सञ्चालन गर्न गराउनु। जस्तै अब कार्यालयमा त थुप्रै कामहरू हुन्छन्, कुन काम गर्ने त? हेर्नुहोस् है, कार्यालयमा के हुन्छन्, थुप्रै काम हुन्छन्, एउटा मात्रै काम हुन्छ त कार्यालयमा हुँदैन। तर कार्यालयको दौरानमा यदि कुनै पनि कुरा तोकेर आदेश दियो होइन, तोकेर चाहिँ यो काम गर भनेर चाहिँ सिकायो भने के भयो, त्यो चाहिँ प्राथमिकता जे हुन्छ त्यही सिकाउँछ। अब कार्यालय प्रमुखले पनि सहायकलाई चाहिँ यो काम गर्नु है भनेर जानकारी दिन्छ, जे चाहिँ त्यो के छ, प्राथमिकताको विषय छ, जुन चाहिँ आवश्यक छ सबैभन्दा सुरुमा त्यही कार्य चाहिँ के गर्नु पर्यो, सुरुमा सञ्चालन गर्नु पर्यो भन्छ। अर्को कार्यालयका कार्यहरू निर्दिष्ट समयमा पुरा गर्न। अब अभियसली पनि निर्दिष्ट समय भनेको तोकिएको समय अथवा निश्चित समय भनेको निर्दिष्ट समय। जस्तै मानौ कार्यालय प्रमुखले ल आज चाहिँ 4 बजेसम्म, 4 बजेभित्र चाहिँ 10वटा यो डकुमेन्टहरू छन्, यो 10वटा डकुमेन्टहरू चाहिँ फाइलिङ चाहिँ कम्प्लिट गर्नु, यो 10वटा डकुमेन्टहरू पुरा गर्नु भनेर अधिकृतले सहायक तहलाई के गर्यो, काम दियो। अब त्यो गरिसकेपछि के भयो त, काम दिइसकेपछि एउटा के भयो, निर्दिष्ट समयमा पुरा गर्नु पर्यो। अब मलाई चाहिँ माथिल्लो तहले चाहिँ जहाँ निर्देशन दिएको छ है भन्ने कुरा एउटा चाहिँ के गर्यो, निर्दिष्ट समयमा पुरा भयो। अब आदेश दिनु पर्यो। अब मातहतको निकाय व्यक्तिलाई कामप्रति जिम्मेवारी बनायो। अब तोकेर काम गर्यो भने मेरो काम चाहिँ यो छ है, मैले यो काम चाहिँ पुरा गर्नु छ है, मलाई चाहिँ यो काम चाहिँ के गरेको छ, निर्देशन आएको छ है भन्ने कुरा चाहिँ के भयो, कामप्रति जिम्मेवारी बनायो। यदि कामप्रति चाहिँ मान्छेलाई जिम्मेवारी बनाइँदैन, यदि कामप्रति जिम्मेवारी हुँदैन जब चाहिँ तोकिँदैन होइन, आफै गर्न त के जाँगर लागोस् होइन, त्यही पनि सरकारी काम, सरकारी काम आफै त के गरिएला र नतोकेसम्म होइन, यस्तै त हो नि, सरकारी काम त हो नि, के चुनौती लिनु भन्ने हुन्छ। जबसम्म तोकिन्छ, तोक्दाखेरि चाहिँ के हुन्छ त, कामप्रति जिम्मेवारी बनाउँछ, मलाई चाहिँ तोकिएको छ यो काम, मैले चाहिँ कम्प्लिट गर्नुपर्छ भन्ने चाहिँ हुन्छ है। ल, अर्को कार्यालयको लक्ष्य उद्देश्य समयमै हासिल गरियो। अब अभियसली पनि काम पुरा भयो, काम पुरा भयो भने लक्ष्य र उद्देश्य पनि के भयो त, समयमै हासिल भयो। कार्यमा हुने ढिला सुस्तीलाई अन्त्य गर्न, मैले अघि भनिहालेँ। अब जस्तै मानौ अब आज 10वटा डकुमेन्टहरू कम्प्लिट गर्नु छ भनेर कार्यालय प्रमुखले चाहिँ सहायकलाई के गर्यो, चाहिँ आग्रह गर्यो भने आज तपाईँले 10-10वटा डकुमेन्टहरू पुरा गर्नु छ है, मैले चाहिँ अल्छी गरेर हुँदैन, मैले चाहिँ काम चोरेर हुँदैन है भन्ने कुरा त्यहाँ चाहिँ के हुन्छ, एउटा जिम्मेवारिता बनाउँछ र त्यो चाहिँ ढिला सुस्तीको चाहिँ अन्त्य गर्छ है। कार्यालयमा हुने ढिला सुस्ती चाहिँ के गर्यो, अन्त्य गर्यो। अर्को कार्यालयको ख्याति र प्रतिष्ठा कायम गर्यो। अभियसली पनि काम पुरा भयो भने ख्याति र प्रतिष्ठा कमाइन्छ। तपाईँहरूलाई पनि ल घरबाट तोकेर आदेश आयो, अब जसरी पनि यो वर्ष चाहिँ नाम निकाल्नुपर्छ है भनेर तोकेर आदेश आयो घरमा, जसरी पनि नाम निकालेर चाहिँ घरमा आउनुपर्छ, घरमा तोकेर आदेश आयो। अब तपाईँले त्यो तोकेर आदेशका आधारमा तपाईँले अलिकति मिहिनेत गर्नुभयो, मलाई चाहिँ घरमा तोकेर आदेश दिएका छन्, घरमा सपना बोकेका छन् भनेर चाहिँ पढ्न थाल्नुभयो, फ्याट्टै लाएर भोलि नाम निकाल्नुभयो भने आफ्नो नाम त रहन्छ रहन्छ, घर परिवारको पनि नाम रहन्छ। के भयो, ख्याति कमाइयो, नाम कमाइयो, प्रतिष्ठा कमाइयो होइन। आज भोलि चाहिँ कुरा काट्ने मान्छेले, प्रश्न चिन्ह उठाउने मान्छेले भोलि के गर्छन्, तारिफ गर्छन् होइन। तपाईँहरूको के भयो, ख्याति कमाइयो है। त्यो चाहिँ के भयो, तोकेर आदेश भयो भने एउटा चाहिँ ख्याति र प्रतिष्ठा पनि के हुँदो रहेछ, कायम हुँदा चाहिँ सहयोग भएको रहेछ। अर्को व्यक्तिलाई कार्यप्रति जिम्मेवारी र जवाबदेही बनायो, मैले यो कुरा अघि गरिसकेको छु। निश्चित कार्यका लागि निश्चित व्यक्ति, यसलाई चाहिँ के भनिन्छ भने right place at right person भनिन्छ। Right place at right person भनेको राइट प्लेस कुन ठाउँका लागि अथवा सही ठाउँका लागि, सही स्थानका लागि सही व्यक्ति चाहिँ के गर्नु पर्यो, छनौट गर्नु पर्यो। जस्तै मानौ तपाईँहरू कृषि हो, कृषि चाहिँ हो। भोलि तपाईँहरूलाई लेखाको काम दियो भने तपाईँहरू सक्नुहुन्छ त? सक्नुहुन्न। लेखाको काम कसलाई दिनु पर्यो? लेखा कर्मचारीलाई दिनु पर्यो। प्रशासनको काम कसलाई दिनु पर्यो? प्रशासन कर्मचारीलाई दिनु पर्यो। तपाईँलाई के काम दिनु पर्यो त? कृषिको काम दिनु पर्यो। अब प्रशासनबाट पोस्टिङ भएको व्यक्तिलाई कृषिको काम दियो भने उसले कृषिको काम सक्छ? सक्दैन अभियसली पनि। त्यो चाहिँ के हो त? Right person at right place भएन है, निश्चित अथवा चाहिँ सही स्थानका लागि सही व्यक्ति भएन। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। ल, अर्को कार्य सम्पादनको सुनिश्चितता कायम गर्नु, यो कुरा भनेको छ। अब कार्यको प्रतिफल र परिणाममुखी बनाउनु, अब प्रतिफल र परिणाममुखी बनायो, ढिला सुस्तीको अन्त्य गर्नु, यो माथि आइसकेको छ। यो कुराहरू चाहिँ अब कार्यमा हुने दोहोरोपनको अन्त्य गर्यो, माथिल्लो र तल्लो निकायबीच सम्बन्ध समधुर बन्यो। अब काम चाहिँ पुरा गर्यो भने अभियसली पनि के हुन्छ? सम्बन्ध समधुर हुन्छ, यो कुरा बुझ्ने। अर्को उचित र वस्तुनिष्ठ तवरले आदेश निर्देशन गर्नु भनेको छ। कार्यको शीघ्रता र चुस्तता ल्याउनु भनेको छ। कार्यप्रतिको चाहिँ शीघ्रता ल्यायो, समग्रमा कार्यालयको तथा सङ्गठनको सुशासन कायम गर्यो। यो चाहिँ अब के भयो? यसका काम भयो। ल, अब अन्तिम तपाईँलाई टिप्पणी भनेको छ, यो टिप्पणी हेरिहालौँ, अरू कुराहरू भोलि कन्टिन्यू गरौँला है। ल, अब टिप्पणी भनेको के हो? टिपोट हो साथीहरू। टिप्पणी भनेको के हो? टिपोट हो। जस्तै मानौ अब यसलाई टिप्पणीलाई चाहिँ कसरी परिभाषा गरेको छ भने साथीहरू, कुनै महत्त्वपूर्ण कुरामा निर्णय गर्न चाहिने आवश्यक तथ्यहरू सङ्कलन गरी टिपोट गरेर अधिकार प्राप्त अधिकारीबाट निर्णय गराउनुलाई के भनिन्छ? टिप्पणी भनिन्छ भन्ने कुरा दिएको छ। टिप्पणी भनेको के हो त? यदि महत्त्वपूर्ण कुराको निर्णय गर्नु पर्यो, यदि कार्यालयको सन्दर्भमा केही कुराको निर्णय गर्नु पर्यो भने चाहिँ निर्णय गर्ने अधिकार भनेको चाहिँ अधिकार प्राप्त अधिकारीबाट हुन्छ, तर अरूको कुराहरू सुनिन्छ। जस्तै मानौ इक्जाम्पलको लागि तपाईँहरू भनेको मेरो कार्यालयको तपाईँहरू कर्मचारी हो र त्यो कार्यालयको कार्यालय प्रमुख भनेको के हो? म हो है इक्जाम्पलको लागि। र त्यो म कार्यालय प्रमुखसँग के हुन्छ? अधिकार हुन्छ। के अधिकार हुन्छ? मैले निर्णय गर्न पाउने अधिकार हुन्छ। तर निर्णय गर्दै गर्दाखेरि तपाईँहरूको राय चाहिँ के छ त भनेर मैले चाहिँ के गर्न सक्छु? मेरा कर्मचारीहरूसँग राय माग्न सक्छु, सल्लाह माग्न सक्छु, सुझाव माग्न सक्छु होइन। त्यही कुरालाई नै हामी के भन्छौँ? टिप्पणी भन्छौँ साथीहरू। टिप्पणी भनेको टिपोट, केही कुराहरूको चाहिँ महत्त्वपूर्ण कुराको चाहिँ निर्णय गर्नु पर्यो भने त्यसलाई चाहिँ राय माग्ने, सल्लाह माग्ने, सुझाव माग्ने, त्यो कुराहरूको जानकारी गराउने कुरालाई चाहिँ के भनिन्छ? टिप्पणी भनिन्छ। जस्तै मानौ इक्जाम्पलको लागि साथीहरू, ल भोलि अब 8 बजेबाट क्लास भइरहेछ, भोलिबाट 9 बजे हुन्छ, त्यो मैले निर्णय गर्ने हो। मेरो 9 बजे समय मिल्यो भने हुन्छ, नै मेरो 9 बजेदेखि अर्को क्लास छ भने हुँदैन, मैले चाहिँ भ्याउँदिनँ भन्ने कुरा हुन्छ। तर तपाईँहरूको चाहिँ साथीहरू ल ठिक छ, मेरो 9 बजे टाइम मिल्छ, तपाईँहरूको चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ के गर्छु मैले यदि सोधेँ भने अब धेरैजना साथीहरूले सर 9 बजे पनि मिल्छ भनेर भन्नुभयो भने हामी 9 बजे पढ्न सक्छौँ इक्जाम्पलको लागि। तर होइन सर 9 बजे हाम्रो खाना खाने टाइम हुन्छ, खाना पकाउने टाइम हुन्छ, हाम्रो त 9 बजे मिल्दैन, 8 बजे नै ठिक छ भन्नुभयो भने 8 बजे नै क्लास हुन्छ। त्यो के भयो त? एउटा चाहिँ निर्णय चाहिँ कसले लग्ने हो? मैले नै लग्ने हो। तर चाहिँ आदेश, सल्लाह, सुझाव चाहिँ तपाईँहरूबाट पनि के गर्न सकिन्छ? लिन सकिन्छ। त्यही कुरा भनेको चाहिँ टिप्पणी भनेको छ है। ल, कुनै पनि कुराको निर्णय गर्न आवश्यक पर्ने तथ्यहरू सङ्कलन गरी टिपोट गरेर र अधिकार प्राप्त अधिकारीबाट निर्णय लिनु कुरालाई चाहिँ हामी के भन्छौँ? टिप्पणी भन्छौँ भनेको छ। यो कुराहरू तपाईँलाई ध्यान दिने। अब टिप्पणी भनेको त्यो सरल, स्पष्ट होइन, शिष्ट भाषाको क्रमबद्ध शैली मिलाएर लेख्नुपर्छ होइन। यो कुराहरू भनेको छ। एउटा टिप्पणी भनेको चाहिँ यो कुरा बुझ्ने है। अब टिप्पणी भनेको लिखित पनि हुन सक्यो, मौखिक पनि हुन सक्यो फेरि है। टिप्पणी भनेको यदि लिखित रूपमा सल्लाह सुझाव दिइन्छ भने त्यो चाहिँ के भयो? लिखित भयो। मौखिक भनेको यदि मौखिक रूपमा चाहिँ गरिन्छ भने चाहिँ मौखिक, र नेपालको सन्दर्भमा टिप्पणी भनेको चाहिँ प्राय लिखितबाट गरिन्छ है। मौखिकबाट भन्दा पनि औपचारिक निभाउनका लागि चाहिँ केबाट गरिन्छ? औपचारिकता निभाउनका लागि चाहिँ केबाट गरिन्छ त? लिखितबाट गरिन्छ भन्ने कुरा गरेको छ। ल, अब टिप्पणी गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ। टिप्पणी गर्दा के के कुराहरू ध्यान दिनुपर्छ त? कुन विषयमा टिप्पणी लेखिने हो सोको बारेमा चाहिँ छोटकरीको, सोको समस्याको बारेमा छोटकरीमा विवरण स्पष्ट उल्लेख गरिनुपर्छ। जस्तै मानौ मैले भने तपाईँलाई के छ साथीहरू 9 बजेबाट क्लास गरौँ है भनेर मैले भने, तपाईँलाई अब टिप्पणी लेख्नु पर्यो भने होइन सर 9 बजे त हाम्रो यो समस्या हुन्छ, 9 बजे चाहिँ मिल्दैन भन्यो भने तपाईँले समस्या खुलाउनु पर्यो। त्यो चाहिँ टिप्पणीमा लेख्न खोजेको कुरा अथवा के विषयमा चाहिँ टिप्पणी लेख्न खोजेको त्यो समस्याको बारेमा चाहिँ छोटकरीमा जानकारी दिनुपर्छ भन्छ। अर्को समस्याभित्र परेका नीति सम्बन्धी कुराहरू राम्रोसँग टिप्पणीमा उल्लेख गर्नुपर्छ। त्यो चाहिँ समस्याभित्र परेका नीतिहरू के छन्, त्योसँग सम्बन्धित कुराहरू के छन्, त्योको बारेमा चाहिँ जानकारी दिनुपर्छ भन्ने कुरा गरेको छ। अर्को टिप्पणी लेखिसकिएपछि सबै पढेर रुजु गरी आधारभूत कागजातहरू भए नभएको यकिन गर्नुपर्छ। कुनै टिप्पणीमा चाहिँ कागजातहरू पनि संलग्न गर्नुपर्ने खालका हुन्छन्, त्यो एकपटक चाहिँ टिप्पणी लेखिसकेपछि एउटा रुजु गर्नुपर्छ, त्यो चाहिँ टिप्पणी मिलेको छ कि छैन, होइन, टिप्पणी लेखाइ चाहिँ सही छ कि छैन, विषयमा केन्द्रित छ कि छैन, सभ्य भाषाको प्रयोग भएको छ कि छैन, के कति चाहिँ इरर छ कि त्यो कुरा चाहिँ हेर्नुपर्छ भन्ने कुरा छ। अर्को टिप्पणी लेख्दा प्रस्तुत विषय सम्बन्धी अघिल्ला कारबाहीहरू स्पष्ट कुरा चाहिँ उल्लेख गर्नुपर्छ। जस्तै अघिल्ला कारबाहीहरू भनेको के हो त, जस्तै मानौ काठमाडौँ महानगरपालिकाले योभन्दा अगाडि सुर्तीजन्य जति पनि पदार्थहरू छन्, जति पनि वस्तुहरू छन्, त्यो चाहिँ अहिले काठमाडौँ महानगरपालिकाभित्र किनबेच गर्न के छ, मनाही छ है, किनबेच गर्न बन्द गरिएको छ। काठमाडौँमा चाहिँ सुर्तीजन्य वस्तुहरू किनबेच गर्न पाइँदैन हो। त्यस्तै गरेर ल मानौँ अब त्यो चाहिँ बन्द भयो, अब फेरि काठमाडौँ महानगरपालिकाले निर्णय गर्यो। काठमाडौँ महानगरपालिकाले सम्बन्धित पक्षलाई के पठायो भने तपाईँहरूको आफ्नो टिप्पणी के छ ल, तपाईँहरू टिप्पणी दिनुहोस्। योभन्दा अगाडि हामीले सुर्तीजन्य पदार्थहरू रोकिसकेका छौँ, अब चाहिँ हामीले मादक पदार्थ जन्य के अरे कुराहरू पनि रोक्दैछौँ, त्यसलाई चाहिँ कन्ट्रोल गर्दैछौँ। यो विषयमा चाहिँ तपाईँको धारणा के छ भनेर चाहिँ, यो विषयमा चाहिँ तपाईँहरूको धारणा के छ भनेर सम्बन्धित पक्षलाई चाहिँ के गर्यो, सूचना निकाल्यो अथवा चाहिँ जानकारी दियो भने चाहिँ अघिल्ला कारबाहीहरूको पनि जानकारी दिनुपर्छ भनेको छ। निर्णय गराउन खोजिएको विषय प्रचलित ऐन नियम र निर्णय गर्नु अनि निर्णय गर्नुपर्नेछ भने नीति सम्बन्धी बुँदाहरू पनि राख्नुपर्छ। निर्णय गर्नका लागि त्योसँग सम्बन्धित नीतिहरू, त्योसँग सम्बन्धित के के कुराहरू कानुन छन् त्यो कुराहरू हेर्नु पर्यो भन्ने कुरा उल्लेख गरेको छ। टिप्पणी लेख्दा उल्लेख गरिएका कुराहरू खुल्ने प्रमाणित कागजातहरू पनि गर्नुपर्छ। कुनै टिप्पणी लेख्दाखेरि चाहिँ यदि कागजातहरू चाहिँ प्रमाणका रूपमा पेश गर्नु परेको छ भने त्यो प्रमाणका रूपमा पनि के गर्नुपर्छ त, पेश गर्नुपर्छ भनेको छ। यो कुराहरू छ। अब टिप्पणी लेख्दा समावेश गर्नुपर्ने कुरा भनेको त समस्याहरू लेख्नु पर्यो, अर्को समस्याभित्र परेका नीतिहरू लेख्नु पर्यो, प्रचलित ऐन नियमहरू लेख्नु पर्यो, समस्या समाधान गर्नका लागि सुझावहरू दिनु पर्यो, अनि सम्बन्धित कागजातहरू लेख्नु पर्यो। त्यो कुरा भनेको टिप्पणी हुन्छ। यो कुराहरू चाहिँ तपाईँहरूले यसरी ध्यान दिनु पर्यो। ल okay, this much for today. अरू कुराहरू चाहिँ भोलिको सेसनमा कन्टिन्यू गरौँला। यो चाहिँ एकदमै महत्त्वपूर्ण टपिक हो, एउटा न एउटा क्वेसन चाहिँ सोध्छ, जानिराख्नु होला है, एकदमै महत्त्वपूर्ण छ। ल साथीहरू, यो कुरा चाहिँ मैले यति नै गरेँ, अरू चाहिँ भोलि कन्टिन्यू गरौँला। केही सोध्नु पर्ने छ भने तपाईँहरू सोध्नुहोस्। केही सोध्नु पर्ने छ त साथीहरू? ल है, केही सोध्नु पर्ने छ भने तपाईँहरू सोध्न सकिन्छ। ल सोध्नुहोस्। ल केही छ भने सोध्नुहोस् र ठिक छ भने तपाईँहरूको आजको दिन शुभ रहोस्। मैले यति गरेँ है। क्वेसन मैले पछि प्र्याक्टिस गराउँछु है। ल यो टपिक रिलेटेड चाहिँ क्वेसन पछि पढाउँछु। ल प्र्याक्टिस क्वेसन पछि पढाउँछु है। अब पछिको सबै टपिकहरूको समग्रमा म क्वेसन पनि दिन्छु, क्वेसन पनि पठाउँछु र त्यो पनि दिन्छु, समस्या मान्नु पर्दैन है। ल ओके साथीहरू, मैले आजको सेसन यति नै गरेँ र अरू कुराहरू चाहिँ अब भोलिको सेसनमा कन्टिन्यू गरौँला। तपाईँहरूको आजको दिन शुभ रहोस्। अब भोलि ठिक 8 बजे है, 8 बजेदेखि तपाईँहरूको 9 बजेसम्म चाहिँ क्लास हुन्छ। ठिक 1 घन्टाको टाइममा तपाईँहरू चाहिँ ठिक टाइममा जोडिनु होला है। टाइममा जोडिनुहोस्, ठिक 8 बजे जोडिनुहोस्। कतिपय साथीहरू 5-10 मिनट पछाडि जोडिएको देखिरहेको हुन्छु, त्यो चाहिँ नगर्नुहोस्, तपाईँलाई आफैलाई घाटा लाग्छ। टाइममा जोडिने बानीको विकास गर्नुहोस् है त। टाइममा जोडिनुहोस्, टाइममा जोडिने बानीको विकास गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, आफ्नो तयारीलाई चाहिँ तीव्र बनाउनुहोस्। र अब भोलिबाट चाहिँ यो अभिलेख व्यवस्थापन चाहिँ कन्टिन्यू गरौँला है। अभिलेख व्यवस्थापन भनेको रहेछ, अनि कार्यालय व्यवस्थापन, विशेष गरी यो सार्वजनिक व्यवस्थापनका कुरा दिएको छ, यो कुरालाई चाहिँ भोलिको सेसनमा कन्टिन्यू गरौँला है त। ल ओके, सबैजना साथीहरू have a good day.